बिचरा भुन्टीलाई जहिले पनि दुःख दिने ती अब कुरौटेहरूलाई अब सुकुमायाले उनलाई कारवाही गर्नेछिन् दर्शकवृन्द। जब सुकुमायाले अडियो सहित उनी प्रमाण लिएर भुन्टीको घरमा उपस्थित हुन जान्छिन् दर्शकवृन्द, त्यहाँ ती भुन्टीका परिवार भूपेन्द्र, भीम, भूमिका तथा उनका दाजु भुवनको सातो पुत्लो उडेको थियो दर्शकवृन्द। उनीहरूले यसरी चाहिँ डराएका थिए कि जहिले पनि यसैले नै प्रमाण लिएर आउने गर्छे भनेर। जब जब भुन्टीलाई दुःख र कष्ट आइपर्छ तब तब ती सुकुमायाले पनि उनलाई साथ दिने गरेकी छन् दर्शकवृन्द। सुकुमायाले यसरी साथ दिन्छन् उनकी मितिनीलाई दर्शकवृन्द, जहिले पनि उनीलाई अप्ठ्यारोमै पारेर छर्छिन्। हो, यति बेला पनि भुन्टीलाई जसरी पनि जेल हाल्नुपर्छ, जसरी पनि उनलाई हामीबाट गलत साबित गर्नुपर्छ भन्दै लागिरहेका ती भुन्टीका परिवार र अब सुकुमायाको लडाइँ पर्नेछ दर्शकवृन्द। सुकुमाया पनि काठमाडौँबाट फिल्म खेल्न जाने शर्तमा उनी फर्किएकी छन् का अब अडिसनको लागि काठमाडौँतिर पुग्ने छिन् दर्शकवृन्द। त्योभन्दा पहिला भने सुकुमायाले अब भुन्टीलाई निसाफ दिलाएर त्यहाँबाट निस्कने छिन्। जब भुन्टीको अडियो रेकर्ड लगेर गएकी थिइन् दर्शकवृन्द, त्यहाँ ती रेकर्डमा भनिएको थियो जुन भूमिकाका बोयफ्रेन्डलाई तँलाई असत्य, तैँले गर्दा नै यस मेरो नन्दले दुःख पाइरहेकी छिन्, यदि मेरो नन्दलाई तैँले दुःख दिस् भने मैले के गर्नुपर्छ जानेको छु भन्दै थर्काइरहेको अडियो टेप लगेर गएका थिए। जुन 10 बजे फोन गरिएको थियो त्यो अडियो टेप नै अबको प्रमाण हुनेछ भुन्टीलाई न्याय दिनको लागि। हो दर्शकवृन्द, उता अब ती भूमिकाहरू के गर्लान् त, भूपेन्द्रहरू के गर्लान्, प्रमाणसहित लगेपछि भुन्टीले अब उनलाई कसरी कारवाही गर्लिन् त? उनीहरूले खुट्टा ढोगेर माफी माग्न लगाउँछु भनेर जुन सपना देखेकी थिइन् दर्शकवृन्द, साँच्चै नै त्यो सपना देख्लिन् या त्यो सपना पुरा होला या के होला त दर्शकवृन्द? हो, यो थाहा पाउनको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। साँच्चै नै दर्शकवृन्द, अब के होला त भुन्टी सिरियलको नयाँ एपिसोडमा? पक्कै पनि अब त्यो थाहा पाउँदै गर्दाखेरि अडियो रेकर्डसहित आएकी ती सुकुमायाले अब उनीहरूलाई सिधै जेल लैजालिन् या के गर्लिन् त? आफ्नी मितिनीलाई जसरी उनले न्याय दिलाउन आएकी छन्, हो, अत्यन्तै खुसी लागेको छ यति बेला, किनभने उनी न्यायको लागि त्यहाँ आइपुगेकी छन्। उता भुन्टीको घरमा भने उता सासू ती बालकुमारीले भने जहिले पनि ती भुन्टीलाई नै दुःख दिने र कष्ट दिने काम गरिरहेकी छन्। उनले अब भुन्टीलाई जसरी भए पनि अब त्यो घरबाट निकाल्नुपर्छ र उसलाई जेल हाल्नुपर्छ भनेर ती भूमिकासँग कुरा गरिरहेको हामीले देखेका थियौँ दर्शकवृन्द। अब आउँदा दिनमा के हामीले भुन्टीले सुख पाएको देख्न सक्नेछौँ या त ती सुकुमायाले सधैँ साथ दिलिन् त दर्शकवृन्द? हो, सुकुमायाले सधैँ साथ दिनुपर्छ र त्यहाँ भुन्टीले पनि न्याय पाउनुपर्छ र भुन्टीले जुन कुरा थाहा नपाउनु पर्ने त्यो थाहा पाइसकेकी छन्। अब के भुन्टी र भूपेन्द्रको सम्बन्ध जोडिएला या तोडिएला त, त्यसको लागि पनि आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ भन्दै आजको यो छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। भिडियो कस्तो लाग्छ अन्त्यसम्म हेरी सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हस् त, नमस्ते, जय नेपाल।